जनता जागृत हुनु पर्दैन, मस्त छन्, दोहोरी गएका छन्, बसेका छन् आनन्दले। अब त प्रचण्डजी, ओलीजी, नेपालजीको पत्ती काट्नुपर्छ हामीले। यी बुढा भइसक्यो, अब सिद्धान्त हेर्नुपर्छ सबभन्दा, दलको सिद्धान्त पनि नहेर्ने। यसरी खिचा कुकुर लडे जस्तो लडेर यो दोषी त ती ओलीलाई दोष लाउने मान्छेमा छ, देख्छु म। कसले चाहिँ के गरेर देखाए? ओलीजीलाई पशुपतिनाथको कृपा भइरहेछ बाबु, आज ओली अब बलियो भएको छ भनेर लेखेको छ। सबै नेताहरूले बाटो बिराए, आफू तन्त्र मात्रै जाने। 6वटा प्रदेशमा आफ्नो दलको झन्डा हल्लायो, यो चाहिँ ती बाबुरामजीले देख्नु भएन। यो त्यो पहिलेकै त प्रचण्डजी त छैन। बुढीलाई पैसाको लोभ लाग्दैन, 2 लाख रुपियाँ खेलाउनु मलाई पनि त रहर थियो होला नि। जसको परिकल्पनै छैन यत्रो भङ्ग गराउनु हुन्थ्यो, पञ्चेलाई कालो बनाउनु सक्यौ, घुस्या बनाउनु सकेन नि त बाबु। अहिले त आमा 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 चप्पल हवाई चप्पल चड्काउनेले यत्र महल बनाएर हामी त देख्दै छक्क पर्छौँ। ओलीको चतुराईमा मुकाबला गर्ने नेता नै देखाएको छुइनँ मैले। ए पैसाले दिँदैन बजेट भनेदेखि त कराउनु परेन, सो मात्रै देखाउने हो। जिउमा लागेको गोली निकालिदिनु भएको छैन उहाँले। कुन चाहिँ फेरि त्यसरी उहाँको पछि लाग्नलाई फेरि तयार हुने लु भन्नुहोस् त। त्यस्ता अध्यक्षलाई अयोग्य छ भनेर म भन्छु? भन्दिनँ। योग्य छ, एकदम योग्य नेता हो त्यो दलको। त्यही दलका मान्छेले विरोध गरेर उसलाई तल खसाल्नुपर्छ। यही हो त राजनीतिको प्रगति। यो अरूले गरेर भएको हो त। त्यही दलका मान्छेहरू फुटेर यस्तो गाई जात्रे चाल देखाइरहेको छ। पेन्सन सेन्सनको व्यवस्था नगरे भए यिनीहरूले एउटा आफ्नो परिवार पनि पाल्ने क्षमता छैन। यो सपना देख्ने, कल्पना गर्ने चाहिँ ओलीजीलाई मान्नुपर्छ। यस प्रकारको कम्युनिस्टको सरकार बनाउने ओली 2 वर्ष ओलीलाई सघाउनुपर्छ।
चर्चित सामाजिक राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निम्ति एक कुशल राजनीतिक कर्मी एवं साहित्यकार, लेखक, समाजसेवी एवं ज्येष्ठ सदस्य, समाजकै ज्येष्ठ सदस्य भद्रकुमारी घले हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्कार।
आज दुई तिहाई सरकार पनि गन्जागोल स्थितिमा फसेको छ। ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्ने प्रचण्डले समेत सरकारको समर्थन फिर्ता लिन सकेको स्थिति छैन। सर्वोच्चको फैसलापछि मिलेका पार्टी आफ्ना आफ्ना ठाउँमा पुगेका छन्। झगडा अहिले पनि रोकिएको छैन। एमाले एमालेभित्र झगडा, प्रचण्ड प्रचण्ड ओलीलाई धपाउन खोजिराखेका अवस्था, तैपनि कसैले कसैलाई निषेध गरेर धपाएर निकाल्न सकेको स्थिति त छैन। सरकारको समर्थन पनि प्रचण्डले फिर्ता लिन सकेको स्थिति छैन। यो के भएको हो? यहाँ बसेर यहाँ त्यहाँको राजनीति यो गन्जागोललाई कसरी निहाल्दै हुनुहुन्छ, अलिकति राखिदिनुहोस् त आमा। एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ तपाईँ पनि।
यो पशुपतिको देश, पशुपतिले सुरक्षा गरेको राष्ट्र हो। यस कारणले यी सबै नेताहरूले बाटो बिराए। हाम्रा देशमा सङ्घात्मक 2007 सालमा गाथ र गादी बाजी राखेर त्रिभुवनले प्रजातन्त्र दिएको हो कि होइन हामीलाई नेपालीलाई भनेदेखि त्यसरी दिएको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई यिनीहरूले बुझ्दै बुझेन। आफूतन्त्र मात्रै जाने, ठुलो एउटा हवाई चप्पल च्याट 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 पड्काएर आएका नेताहरू आज सबभन्दा ठुलो घर कसैको छ भने उनीहरूकै छ। सबभन्दा गतिलो गाडीमा चढेर उनीहरू हिँड्छन्। उनीहरूका नाता गोता छोरा छोरी नाति पलाती खलाती कहीँ छन्, खोज्नु गयो भने सबै विदेश बसेर पढेका छन्। भनेदेखि अब त कमसेकम यो यत्रो 2007 सालदेखिको राजाहरूले दिएको प्रजातन्त्र यिनीहरूले खेलाए, पात फेरा जस्तो तास खेले जस्तो राजनीतिलाई खेलेर एक एकजना तिन तिन चोटि चार चार चोटि प्रधानमन्त्री भएका मान्छेहरू छन्, नेताहरू सबै। आज औँलामा गन्ने ओली दुई तीन पटक, दुई पटक, प्रचण्ड दुई पटक, माधव नेपाल दुई पटक, हाम्रा शेरबहादुर काङ्ग्रेसका नेता 4 पटक प्रधानमन्त्री भएका देशमा छन्। भने यस्तो स्थितिमा यस्तरी अनुभवी दुई दुई तिन तिन चार चार चोटि प्रधानमन्त्री हुँदा पनि यिनले अहिले लोकतन्त्र भनेको के हो थाहा छैन, प्रजातन्त्र भनेको के हो थाहा छैन, गणतन्त्र भनेको के हो थाहा छैन, खालि गीत गाएर मात्रै हिँडेका छन् बाबु। यस कारणले अहिले यस्तो परिस्थिति कसरी क्रिएट भयो भन्दाखेरि यो त पशुपतिको क्षेत्र हो, यहाँ त यस्तै हुनु थियो, भइरहेछन्। यसरी नै यी नेताहरूलाई शिक्षा दिइरहेछन् पशुपतिनाथले, ए तँ गलत बाटो लागि सोझो बाटो आइज, तँ गलत बाटो लागि सोझो बाटो आइज भनेर हाम्रा राजनीतिक नेताहरूलाई शिक्षा दिएका छन् ढङ्गले।
भगवानले परिस्थिति त्यस्ता क्रिएट गर्दै गएका छन्।
अब त्यो सोझो बाटो भनेको चाहिँ महाराजलाई नै राखेर नमस्कार गर भने हो पशुपतिनाथले, तपाईँले देख्दा
खैर, म त्यस प्रकारको मनोवृत्ति राख्ने म जनजातिकी छोरी होइन, त्यस्तो म चाहदिनँ।
त्यो सिधा बाटो भनेको के हो?
यही सङ्घात्मक गणतन्त्र नै आउनुपर्छ भन्ने। तर सङ्घात्मक गणतन्त्र भनेको के हो, ठुल्ठुला विद्वानहरूले लेखेका छन्। यस कारणले तिनलाई यिनले पढेर त्यसरी देशमा लैजानु पर्यो। आज तक यी नेताहरूले देशको विकास गरेको छैन, जनताको समस्या समाधान गरेको छैन। हेर्नुहोस् बाबु, तर ओलीजीले भन्नुहुन्छ मैले यतिवटा पुल बनाएँ, यस्तो यस्तो बाटो बनाएको छु, ल पानी नभए पनि जहाज चलाएको छु। अनि भाइ सपना देख्नु त सपना नदेखिकन कल्पना नगरिकन मान्छेले केही काम गर्नु सक्दैन। त्यो सपना देख्ने कल्पना गर्ने चाहिँ र ओलीजीलाई मान्नुपर्छ। यस कारणले उहाँले यतिवटा पुल बनाएको छ। अब भन्नुहोस् त जतिवटा गाउँपालिका छ उसैमा 5। म ओलीजीलाई प्रशंसा गर्छु र ओलीजीले एउटा प्रधानमन्त्रीले गर्नुपर्ने, एउटा दलका अध्यक्षले गर्नुपर्ने काम कुरोहरू गर्नुभएको छ।
तर ओलीले त असंवैधानिक काम गरे, ओली त हिटलर जस्ता भए भन्दैछन् बाबुराम भट्टराईहरू आलोचना गरिराख्नु भएको छ। र ओलीले इतिहासमा एउटा कालो कालो पोतेको इतिहास, उनले चाहिँ एकदम कालो इतिहास लेखे ओलीले भनेर आलोचना गरिराखेका छन् पूर्व माओवादी केन्द्रका मान्छेहरू, अरू अरू विरोधीहरूले यो भनिराखेका छन्।
अब
तपाईँले बडा ओली चाहिँ स्वप्नद्रष्टा हो ओली भन्दै हुनुहुन्छ, तपाईँले
होइन, किन म त्यसो भन्छु भने ती ओलीले कालो पोते भन्ने मान्छेहरूले रातो हरियो पहेँलो राम्रो चिज देख्ने आँखै रहेनछन् क्यारे, कालो मात्रै देख्ने।
कालै मात्रै देखे
ओलीले जुन बेलामा दुई दुईचोटि संविधान तयार गर्ने, दुई दुईचोटि यिनीहरूले भत्ता खाए, दुई दुईचोटि निर्वाचित भएर आएर अनि संविधान तयार गरेर त्यो संविधान लागू गर्ने जो संसद गठन गर्नु छ त्यो बेलामा 2/3 मत चाहिन्छ र 2/3 मत ल्याउनलाई त्यस्तै सरकार चाहिँ बन्नलाई त्यस्तै 2/3 मत चाहिन्छ भन्ने विचार गरेर नै माओवादीसँग गम्ममा काङ्ग्रेससँग अँगाला हालेको माओवादीलाई छुटाएर ल्याएर आफूले अँगाला हालेर ओलीले बहुमत ल्याएर अनिखेरि सांसदको चुनाव गराएर पुग नपुग 2/3 मत ल्याएर आफू नेता भएर चुनिएर अनि संविधान लागू गरेर 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो दलको झन्डा हल्लायो। यो चाहिँ ती बाबुरामजीले देख्नु भएन। विश्वमा कुनै पनि बढारिएको छ अहिले कम्युनिस्ट विचारधारा। नेपाल जस्तो देशमा त्यस प्रकारको कम्युनिस्टको सरकार बनाउने ओली, उही अब त्यो रानी पोखरी कसले बनायो, डकर्मी र सिकर्मीले भन्यो अनि मलाई भन्नु केही छैन। हो भने सबै कम्युनिस्ट माधव नेपालजीलाई 14 वर्ष महासचिव भएर चलाएका पार्टी हाँकेका माधव नेपालजीलाई महाअधिवेशनमा हराइदिनु भयो अध्यक्षमा र ओली आउनुभयो अध्यक्षमा। त्यो अध्यक्षले त्यस प्रकारको नेपालमा एउटा राजनीतिक पार्टी क्रिएट गरिकन 2/3 मत सांसदमा ल्याइकन आफू नेता भएर प्रधानमन्त्री भएर आफूले हाँक्ने ढङ्गले मन्त्रीमण्डल गठन गरेर अहिले जो परिस्थिति नेपालमा मिठा यतिवटा छाना फुसको छाना हटाएर जस्ता छाइदियो भनेको छ, यतिवटा घर बनाएर फल्नालाई दियो भनेको छ, यतिवटा ग्राउन्ड अन्तर्राष्ट्रिय ग्राउन्ड बनायो भनेको छ, यतिवटा अस्ति पूर्वतिर गएर 7वटा पुलको उद्घाटन गर्यो भनेर चाहिँ के
भनेको छ, सुरुङ मार्ग भनेको छ, रेल भनेको छ, पानी जहाज भनेको छ, बिजुली भनेको छ, गर्न त भन्न त भनिराख्नु भएकै छ र सपना पनि देखिराख्नु भएको छ।
रेल भनेको छ, पानी जहाज भनेको छ, होइन त्यही सपना पनि देख्ने भनेको पनि छ, गरेको पनि छ। त्यो पुल नबनिकन त भिन्दै हो। त्यो पुल बन्ने मेलम्चीको पानीलाई 30 वर्ष किन लाग्यो भन्दाखेरि थप्दै झिक्दै खाँदै थप्दै झिक्दै खाँदै गर्न अब त्यो गर्ने भिन्दै कुरो हो। त्यो त्यही सबभन्दा दोष केही छ यो दलीय सङ्घात्मक दलीय सरकारको पनि त्यही चिज छ। उहाँ पुरा नगर्ने, जनता जागृत हुनु पर्दैन। जब आफ्नो बाटो यहाँ छ त्यो बाटो राम्रो बन्दैन भने त्यहाँको जनताले जागृत भएर ल हाम्रो बाटो राम्रो बनेन भन्नुपर्छ।
नेता राम्रो भएन भनेर क्रान्ति गर्नु सक्नेले आफ्नो ठाउँको पुल बनेन भने यति वर्षको भनेर जब हामीलाई थाहा हुन्छ कि अवधि यति छ, त्यति अवधिमा त्यो ठेकदारले पुल बनेन भने हामीले जानुपर्छ सरकारमा बन्नुलाई। सुतेर बसिरहनेले त्यसले न पुल तर्नु पाइन्छ, न पानी
खान पाइन्छ
न पानी खान पाइन्छ, न नहर तर्नुले खेत भिजाउनु पाइन्छ भन्ने जनता जागृत हुनुपर्छ। जनताले भन्नु परेन। अब प्रत्येक पालिकामा हस्पिटल बनाइदिन्छु भनेपछि ए पैसाले दिँदैन बजेट भनेदेखि त कराउनु परेन, सो मात्रै देखाउने हो भनेर जनता जागृत हुनु पर्यो नि। अब अघि राजा ल्याउने हो कि क्या हो भनेर तपाईँले भन्नुभएको थियो एक शब्द। म यो देशको मूल आदिवासी जनजातिकी छोरी, यस कारणले मूल आदिवासी जनजातिहरूको आँखा अझै पनि उग्रिएको छैन। उनीहरू निदमै छन्, मस्त छन्, दोहोरी गएका छन्, बसेका छन् आनन्दले। के हो आफ्नो पहिचान, के हो आफ्नो अधिकार, के हो? यदि ब्रिटिस सरकारले मात्रै यसो पेन्सन सेन्सनको व्यवस्था नगरे भए यिनीहरूले एउटा आफ्नो परिवार पनि पाल्ने क्षमता छैन। यस कारणले राजावादी आयो भने एउटा एकजनालाई टिका लगाइदिन्छ, पुग्यो। यस कारणले यही सङ्घात्मक व्यवस्था नै चाहिन्छ। यस्तै सङ्घर्षशील व्यवस्था भयो भनेदेखि तिनी पनि अलिकति जागृत होला। म बाबु पञ्चायती व्यवस्थाको कार्यकर्ता, कालो पञ्चायतको कार्यकर्ता भए तापनि माओवादीलाई ल्याएर यहाँ भात खान दिएको छु, त्यो माओवादीले खाएको भाँडा माझेको छु, अलिअलि यसो त्यो बङ्गुरको फार्म सारमबाट बचेको पैसा उनीहरूलाई पाकेट खर्च दिएको छु मैले। किन भन्दा त्यस्तै सङ्घर्षशील दलहरू चाहियो
मुलुक बनाउनका निम्ति, राजनीतिक जागरण ल्याउनका निम्ति।
जनजातिलाई जागृति ल्याउनुको लागि। सबै
तर तपाईँले जे गर्नुभयो, तपाईँ जस्तै नेपाली जनताले जे गरे भने एउटा गरे अर्कै, अहिले त भने जस्तो त भएन, फेरि वितण्डा मचिएको छ।
भएन।
यसबेला अब प्रचण्डले कस्तो भूमिका खेलिराखेका छन्, प्रचण्डको भूमिकालाई तपाईँले कसरी हेरिराख्नु भएको छ र ओलीजीलाई जसरी हटाउनका निम्ति भनेर विकल्प खोज्ने कुराका लागि यो स्थिति पैदा भएको छ, तर ओलीको विकल्प पनि भेटिएको छैन। यो नभेटिनुको कारण के हो र ओलीजीको सत्ता यात्रा अब कस्तो हुन्छ तपाईँले देख्दाखेरि बताइदिनु त।
यदि मैले भनेको नेपाली जनताले मान्छन् भने अब त प्रचण्डजी, ओलीजी, नेपालजीको पत्ती काट्नुपर्छ हामीले। शेरबहादुरजीको न्यू जेनेरेसन तपाईँहरू जस्तोलाई ल्याउनुपर्छ। अब हामीलाई यो देशलाई खाँचो छ नयाँ जेनेरेसनको, नयाँ विचारको, नयाँ तगडाहरूको। यी बुढा भइसक्यो, अब खालि पैसा मात्रै खोज्ने, यहाँ मात्रै खोज्ने, आफ्ना मात्रै हेर्ने, अब अरू पराको देशको समस्या नहेर्ने, हेर्ने। यी अनुभव पोख्त भएपछि त देशलाई हेर्नुपर्छ यिनले, जनताको समस्या हेर्नुपर्छ यिनले। यो चाहिँ सबै नहेरे सिद्धान्त हेर्नुपर्छ, सबभन्दा दलको सिद्धान्त पनि नहेर्ने। मुखी ऐना हेऱ्यो, आफ्नो मुख जस्तो देख्यो त्यस्तैमा चित्त बुझाएर बस्ने। यी सबैका म जनता भए मैले भनेको यदि जनताले मान्ने हो भने जनतालाई अनुरोध छ, न्यू जेनेरेसन लिएर आउनुपर्छ। सेकेन्ड जेनेरेसनहरू नेताहरू छन्, तिनलाई ल्याउनुपर्छ, तिनले बनाउँछ। म यसो हेर्छु पत्र पत्रिकाहरू आइमेहरूले यसो लेख लेखेका छन्, हो हाम्रो आइमेले पनि लेख्नु थालेछ भन्छु। नौजवानहरू यसो कुनै ठुलो पदमा नौजवानहरू पुगेको देखेर मलाई गर्व हुन्छ, ए नौजवानहरूले पनि आउँदैछ आउँदैछ, यिनीहरू योग्य हुँदैछन्, हेर यी आयो भनेर। अहिले एउटा तमाङ आउनुभएको छ मिडियामा, सायद उसमा कान्तिपुरमा काम गर्नुहुन्थ्यो होला, आजको उसमा दिएको छ। भनेदेखि यस्तै हो बाबु। अब हामीले त के उयो कल्पना गर्ने, तपाईँहरू आएर सोधेको कुरो भनिदिने हो, जस्तो लागेको छ त्यस्तै भनिदिने हो।
तर जे जे भए पनि जनतामा पनि एउटा खालको चेतना जागरण आउनु पर्यो भन्ने खालको कुरा राख्दा राख्दै राजनीतिक रूपमा त धेरै जागरण आयो। विगतदेखि अहिलेसम्मको स्थिति हेर्ने हो भने राजनीतिमा त धेरै राजनीतिक चेतना त जनतामा पनि आएको छ। तर फेरि नेतृत्व बदल्ने जुन खालको नेतृत्वका कमी कमजोरी आलोचना गर्ने या नेतृत्वका कमी कमजोरीलाई सुधार्ने कुरामा चाहिँ कोही पनि अग्रसर भएको देखिँदैन, पार्टी पङ्क्तिभित्र पार्टीभित्र चाहिँ त्यस्तो देखिँदैन। यो के कारणले यस्तो भएको होला, तपाईँलाई के लाग्छ बताइदिनु त?
तपाईँले अहिले राजनीतिमा धेरै जागृति आयो भने खै जागृति आएको? राजनीति सिद्धान्तमा हिँड्नु पर्यो, देशको विकास गर्नु पर्यो, जनताको समस्या हेर्नु पर्यो, तब न त्यसलाई राजनीतिमा विकास आएको हामी भन्न सक्छौँ।
आफ्नो मात्रै ठुलो घर बनाएर आफू मात्रै मोज भएर गाडीमा चढेर आफ्ना शाखा सन्तान मात्रै आफ्ना छोरा मात्रै अमेरिकामा पढाएर त्यही हो त जागृति आएको। यसरी खिचा कुकुर लडे जस्तो लडेर भन्नुहोस् त, आफ्नै दलका प्रधानमन्त्री छ, आफ्नै दलका अध्यक्ष प्रधानमन्त्री भएको छ, त्यही दलका मान्छेले विरोध गरेर उसलाई तल खसाल्नुपर्छ। यही हो त राजनीतिको प्रगति। कमसेकम त्यो ओलीलाई 5 वर्ष त एउटा काम गर्नु दिनु पर्थ्यो नि त, एउटा टुङ्गोमा पुग्नु दिनु पर्थ्यो नि त। आज जो बखेडा नेपालमा राजनीतिको बखेडा तपाईँ हामीले देखिरहेछौँ, यो अरूले गरेर भएको हो त? होइन, आफ्नै दलका नेताहरूले फुटेर यो सबै आज नेपालमा जो राजनीतिको बखेडा आएछ त्यो अरूले गरेर भएको होइन, त्यही दलका मान्छेहरू फुटेर यस्तो गाई जात्रे चाल देखाइरहेछ भनेदेखि यही हो त बुद्धिमानी राजनीति नेताहरूको यही हो अनुभव। हामी 14 वर्ष जेलमा गएका, यति वर्षदेखि काम गरेको, उति वर्षदेखि हिँडेको भन्छ, उनीहरूको अनुभवको यही हो त नमुना। हामी त जेलै नगइकन पनि अलिकति तपाईँहरूको सामने यसो भन्नु त सक्छौँ नि, इमान्दारी त देखाउन सक्छौँ। उनीहरूले त त्यो पनि राखेका छैन। आजका सङ्घात्मक राष्ट्रलाई सम्हाल्ने, देशलाई सम्हाल्ने, जनतालाई सम्हाल्ने मान्छेहरूमा त्यस क्षमता पनि छैन।
ओली राष्ट्रका निम्ति एकदम घातक मान्छे भए, यो व्यवस्थाका निम्ति, यो गणतन्त्र, सङ्घीय गणतन्त्रका निम्ति ओली घातक मान्छे भए। ओलीले यो व्यवस्था मास्न खोजे, ओली निरङ्कुश भए। त्यसो भएको हुनाले अब ओलीलाई हटाएर हामीले सरकार बनाउनु पर्छ भन्ने नेपाली काङ्ग्रेस, त्यसो भन्ने जनता समाजवादी मधेसवादीहरू, त्यसो भन्ने माओवादी केन्द्र पुष्पकमल दाहालहरू र त्यसै भन्ने एमाले भित्रकै माधव झलनाथहरू, यी सबैले ओलीको विकल्प खोजेका छन्। तर विकल्प चाहिँ बन्न सकिराखेको छैन। किन, के भएर नबनेको होला आमा, यो के देख्नुहुन्छ?
अब कुरा के भनेदेखि
के भएको हो? यो विदेशीले नदिएको हो कि यिनीहरू?
ओलीलाई जुन प्रकारको ओलीलाई दोष लागेको छ नि, त्यो दोषी त ती ओलीलाई दोष लाउने मान्छेमा छ देख्छु म। आज तपाईँहरूको सामने ओलीको समर्थन किन गर्छु भने आज ओलीले 2 वर्षमा, अघि नै मैले दोहोऱ्याइसकेँ कि 6-7वटा प्रदेशमा, 6वटा प्रदेशमा आफ्नो पार्टीको झन्डा हल्लाउनु भनेको त्यो नेताको कुशलता हो भने एक तिहाई पुग्न पुग मत ल्याउने, सरकार बनाउने, सारा सांसदबाट नेता बनेर प्रधानमन्त्री देशको बन्ने, यो ओलीको आफ्नो क्षमताले बन्नुभयो।
तर बिचमा भङ्ग गरेर फेरि यो व्यवस्थामाथि प्रश्न उठाए भन्छन् नि त।
अब भङ्ग गराउने स्थिति क्रिएट गर्ने को हो? त्यस्तो स्थिति क्रिएट गरिदिनु भयो उहाँहरूले। यस कारणले ओलीले त्यस्तो गर्नु पर्यो, भङ्ग गर्नुभयो। त्यही पनि भङ्ग गर्दा पनि उसले ओलीको भनाइ त के छ भनेदेखि मलाई ताजा जनादेश चाहियो भनेर उहाँले त भन्नुभएको छ। उहाँले त न्याय, राजनीति गर्ने मान्छेहरूलाई न्याय कसले दिन्छ? जनताले। उसले त जनताको सामने जानलाई त्यो सबै काम गर्यो भने ती त्यत्रो विधि घर बनाएर, गरिबलाई घर बनाएर आज त कसै सबै यहाँ दुई दुईचोटि, तिन तिनचोटि, चार चारचोटि प्रधानमन्त्री भएको छ, कुन चाहिँ योग्य भन्ने, कसले चाहिँ के गरेर देखाए भने अब हिसाब किताब गरेर हेऱ्यो भने त ओली नै फर्स्ट आउँछन् भने कसले ओलीकै पालामा घर नहुनेलाई घर दिएछ, छाना नहुनेलाई छाना दिएछ, आइमे पढ्ने आइमे केटीहरूलाई साइकल दिएछ, जो किसानलाई जोते मिसिन दिएको छ। ल कृषिमा हामी कृषिमा स्वावलम्बी हुँदा हुँदै पनि अहिले परावलम्बी भएको छ, अब किसानमा स्वावलम्बी हुनु पर्यो भनेर जसको पालामा जे हुन्छ हामी त्यसैको मान्छे त्यही नै देख्छौँ, त्यसैले गर्यो त भन्छौँ नि हामी।
तर आमा ओली खराब भए भनेर सबै एकतिर लागेर ओलीको विरोध भइराखेको छ र अर्को सरकार बनाउने कसरतमा लागेका छन् कतिपय पार्टीहरू, तर त्यो बनाउन त सकेको स्थिति छैन। किन बनाउन सकेनन् होला यो बताइदिनु त।
ओलीको कुशलता, ओलीको कुशलता, पशुपतिनाथको कृपा, त्यो 108 को जलारी त्यसै चढाछ ओलीजीले, सुनको जलारी, कृपा भइरहेछ ओलीजीलाई पशुपतिनाथको कृपा भइरहेछ बाबु।
यस कारणले भगवानको कृपा, हामी भगवान्लाई पनि त्यत्तिकै मान्ने मान्छे हौँ। यस कारणले भगवानको साथसाथमा अब यी नेताहरूको आँखा खुल्नुपर्छ। अघि तपाईँले सोध्नुभयो अब यी नेताहरूकोले के गर्नु भने यी सबै पुराना नेताहरूको चाहिँ पत्ती काटेर अब सेकेन्ड जेनेरेसन तपाईँहरू जस्तो न्यू जेनेरेसनहरू आएर अनि तपाईँहरूले त केही गर्ला, आफ्नो घर मात्रै त बनाउने छैन, आफू मात्रै गाडी चढेर त हिँड्ने छैन, केही न केही त जनताको लागि देशको विकास पनि गराउनु हुनेछ, जनताको समस्या पनि समाधान गर्नुहुनेछ भन्ने आशामा छु। अब हिजो अस्ति सुनाइराखेको थियो कि कतिवटा वडा मात्रै अब बाँकी, पञ्चायत बाँकी छ अरे मोटरको बाटोले छुनलाई भन्ने, यो पनि त एउटा करामतै हो नि बाबु। सानो विकट त छैन नि हाम्रो देश, महाविकट छ। म धेरै घुमेको छु बाबु। म पञ्चायती व्यवस्थापछि मलाई राजा वीरेन्द्रले सम्मान्य सदस्य बनाइदिए राज परिषदको 4 वर्ष।
4 वर्ष राज परिषदको सदस्य पनि हुनुभयो।
यसरी 4 डोल्पा, रोल्पा, ताप्लेजुङ, पाँचथर गएको छुइनँ, अनि हुम्ला गएको छुइनँ, अरू सबै पुगेको छु, सबै जिल्लामा पुगेको छु, सबै हेरेको छु। त्यस्ता विकट ठाउँहरूमा केही गाउँ पञ्चायतलाई छोडेर सबै ठाउँमा मोटरेबल भएको छ, पुगेको छ, बत्ती पुर्याउने प्रयत्नमा छ भनेदेखि ओलीजीलाई मान्ने, अब ओलीजीको समयमा यो भएको हुनाले ओलीजीले गरेको भन्नुपर्छ। अब ओलीजी प्रधानमन्त्री हुँदाहुँदै माधवजीले गरेको भन्न त सकिँदैन, सकिन्छ त? सकिँदैन। जो प्रधानमन्त्री हुन्छ, जो पार्टीको अध्यक्ष छ, जसले पार्टीको अध्यक्ष भएर 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा लहराउने त्यो सानो अध्यक्ष होइन, आफ्नो उसको बहुमत ल्याइदिने उसमा के अरे सांसदमा त्यस्ता अध्यक्षलाई अयोग्य छ भनेर म भन्छु? भन्दिनँ। योग्य छ, एकदम योग्य नेता हो त्यो दलको, नेपाल कम्युनिस्ट पार्टीको हुनुपर्ने अध्यक्ष ओली हुनुभएको छ। ल्याए अनुसारको प्रधानमन्त्री भएर अहिले तक देखाइदिनु भएको छ। आज कान्तिपुरको आज कति गते, 8 होइन, 8 गतेको कान्तिपुरमा सधैँभरि ओलीको धज्जी छुटाउने कान्तिपुरले आज ओली अब बलियो भएको छ भनेर लेखेको छ।
हो,
मैले मात्रै भने होइन, अब कान्तिपुरले पनि भन्नु थाल्यो अब।
तपाईँले त सुरुमै ओली अब झन् शक्तिशाली भए भन्नुभएको थियो।
हो, एउटा नेताले गर्ने काम, एउटा प्रधानमन्त्रीले गर्ने काम, एउटा राजनीति अगोटीले गर्ने काम गरेको हुनाले म ओलीको प्रशंसा गरिरहेको छु।
अब ओलीबाट छुटेर यो एकता त फुट्यो, प्रचण्ड आफ्नो बाटो लाग्नुपर्ने स्थिति आयो, ओलीजी आफ्नो बाटो लाग्नुपर्ने स्थिति आयो। अब प्रचण्ड चाहिँ कहिले युद्ध गर्छु म, फेरि जङ्गल जान्छु भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको छ। प्रचण्ड किन यति निराश बन्नुभएको छ ओलीजी सत्तामा हुँदा? किन निराश हुनुभएको छ र उहाँ यस्तो कुरा गर्नुहुन्छ? अब प्रचण्डको चाहिँ राजनीति कतातिर जाला यो छुटिसकेपछिको स्थितिमा तपाईँ कस्तो देख्नुहुन्छ? प्रचण्ड अझै फेरि क्रान्ति गर्छु भन्दै हुनुहुन्छ बेला बेला।
अब प्रचण्डजीले अब क्रान्ति गर्छु भनेर कोही क्रान्ति गर्नलाई भेटाउनु होला त उहाँले मान्छे? त्यो खुट्टा भाँचेका मान्छे, उहाँले क्रान्ति गर्दाखेरि खुट्टा भाँचेका मान्छे, गोली लागेको, अहिले त जिउमा लागेको गोली निकालिदिनु भएको छैन उहाँले, कुन चाहिँ फेरि त्यसरी उहाँको पछि लाग्नलाई फेरि तयार हुने लु भन्नुहोस् त। अब प्रचण्डजीलाई पनि त समयले बुढा बनाइसक्यो, अब त नातिलाई पढाउनु पर्ने भयो, छोरा पनि गइसक्यो, उहाँको थाम्ने नातिहरू छ, नातिहरूलाई योग्य बनाउनु पर्यो। पारिवारिक भार पनि त उहाँ आउला, देशका भारको साथसाथ परिवारको भार पनि त आउला भने फेरि क्रान्ति त्यो पहिलेकै त प्रचण्डजी त छैन। अब त्यही ढङ्गले उहाँले उकालो र ओह्रालो हिँड्नु, पहाडको पत्थर पत्थरमा छाम्दै हिँड्नु त सक्ने छैन बाबु। यस कारणले त्यो उहाँको एउटा भनाइ हो, धम्की हो, उहाँको उम्रले पनि दिँदैन। सबभन्दा अब के भने न्यू जेनेरेसनलाई सुम्पेर उहाँहरूले अब राम नाम सत्य सल्लाहकार भएर बसेर सल्लाह दिनुपर्छ अब उहाँहरूले। मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यो
मैले मेरो संस्था मेरा भाइ पर्ने 13 दिने एउटा जर्नेललाई दिएको छु। हुन उसको यति अरट्ठा जर्नेल छ, यति नियमबद्ध छ, मलाई महिनाको 10,000 दिएको छ बाबु, एउटा किराना दोकानबाट खाने चिजहरू ल्याउनु भनेर भनेको छ, त्यो किराना दोकानबाट ल्याउँछ, अरू सबै उसले लक गरिसक्यो भनेदेखि अब आफूले आफ्नो स्थिति अहिले तपाईँहरू भन्नुहुन्छ ए त 90 वर्षकी बुढी भए पनि तगडा छ भनेर, तर मैले त आफ्नो संस्थालाई सुम्पिदिएँ। किनभने जब म मेरो उसले दिँदैन, शरीरले दिँदैन भने टाङ अडाएर बसिरहनु। अहिले 2 लाख रुपियाँ जति भाडा उठ्छ राम्रोसँग उठेदेखि। पैसाको लोभ मलाई लाग्दैन, पशुपतिनाथलाई त लाग्छ, शिवलाई त पैसाको लोभ लाग्छ भने म बुढीलाई पैसाको लोभ लाग्दैन? 2 लाख रुपियाँ खेलाउनु मलाई पनि त रहर थियो होला नि, तर मैले त सुम्पिदिएँ। किनभने त्यो संस्थाको भविष्य हेरेर। म 90 वर्षकी बुढी टाङ अडाएर बसेर त्यसको प्रगति हुन्छ? हुँदैन। यस कारणले त्यसको उन्नति प्रगति गर्नु नौजवान चाहिन्छ। अनि नौजवानलाई जिम्मा लगाएको छु, उसले राम्रो हेरेको छ। म सुन्छु
हेरेको छ भनेपछि देश पनि यिनीहरूले अब युवालाई जिम्मा लगाउनु पर्यो भन्ने तपाईँको कुरा।
हो। अब उनीहरूले त एक सय एक युवाहरू छन् नि। अस्ति सायद उहाँकै पालामा हुनुहुन्थ्यो पर्यटन मन्त्री, के नाम हो यो, योगेश भट्टराई, राम्रो काम गर्नुभएको थियो उहाँले।
योगेश भट्टराई,
अर्को त्यो उहाँभन्दा पहिलेको बिचरा रविन्द्र अधिकारी उहाँ जाँदाखेरि एक्सिडेन्टमा परेर स्वर्गवासमा, उहाँ पनि धेरै जोरदारका मान्छे थिए।
रविन्द्र अधिकारी।
भनेदेखि 101 युवाहरू आइरहेका छन्, त्यस्ता युवाहरूको हातमा अब दिनुपर्छ। उनीहरूले त अब लाज पनि लाग्छ, धाक पनि जनताको यसो पनि मनाउँछ नि अब, र के राम्रो बाटो समातेर लिएर जानन्, केही नयाँ ढङ्गले लिएर जानन्, नयाँ तरिकाले सोच्नु।
आमा, हामी कुराकानी यसरी गर्दैछौँ, यो कुराकानीको अन्तिम चरणमा पनि छु म।
हजुर,
यहाँ ओलीलाई तुरुन्त हटाएर ओलीको विकल्पमा अर्को सरकार बन्ने या आउने सम्भावना अहिले छ कि छैन, तपाईँले के देख्नुहुन्छ? त्यो सम्भावना देखिन्छ कि देखिँदैन?
ओलीको चतुराईमा मुकाबला गर्ने नेता नै देखाएको छुइनँ मैले। ओलीसँग हार्नु सक्नु पर्यो नि त। ओलीको चतुराई, ओलीले त अब तेरो नैतिकता भन्छ, नैतिकता भनेकै हो राजनीतिको के को नैतिकता? प्रधानमन्त्री भएर देखाउनु हो राजनीतिमा, उसले प्रधानमन्त्री भएर देखाइदिएको छ, त्यही हो नैतिकता भनेको के हो?
नैतिकता भनेकै त्यही हो,
अनि अध्यक्ष, पार्टीको अध्यक्ष, ऊ अध्यक्ष ऊ अरू बसेर निष्कासित गरिरहेछन्। त पुष्पकमल दाहाल र माधव नेपालले न पार्टीको अध्यक्ष महाअधिवेशनले हराएको नेपालले ओलीलाई पार्टीबाट निष्कासित गरेको थियो। त अहिले ओलीले आफ्नो अध्यक्ष भएर उहाँलाई सोद्धाखेरि, प्रश्न सोद्धाखेरि नराम्रो त भएन नि पार्टीको अध्यक्षले। यस कारणले ओलीको चतुराईसँग जुझ्ने मान्छे चाहियो र
त्यस्तो मान्छे अहिले छैन, राजनीतिमा देखिएन त्यस्तो।
छैन छैन देखाएको छुइनँ। आज कान्तिपुरले ओली बलियो भयो भन्दा मलाई अलिकति खुसी भएको छ।
आमा, जाँदा जाँदै जे अहिलेको सङ्कट छ, यी सङ्कट पनि मान्छेहरूले देखिराखेकै छन्।
हजुर,
दुईटा झगडा आफ्नै पार्टीभित्रको किचलोले सरकारले काम गर्न नसकेको जे स्थिति छ, अब यस्तै बिचमा पनि जति भइराखेको तपाईँले देख्नु भएको छ, यो बिचमा जुन खालका सङ्कटहरू देखिएका छन्, यो हाम्रो संवादलाई पनि सुनिराखेका र सङ्कटलाई पनि निहालिराखेका जो देशवासी जनताहरू हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै भद्रकुमारी घलेका तर्फबाट के भन्न चाहनुहुन्छ?
यदि जनताले मेरो कुरो मान्ने हो, मेरो प्रार्थना सुन्ने हो भने ओलीले एक फेरा कल्पना गरेको कल्पनालाई पूर्ण गर्नलाई ओलीलाई एक फेरा भोट दिनु पऱ्यो भने भोट दिनुपर्छ। यो 2 वर्ष ओलीलाई सघाउनुपर्छ। मेरो त राय थियो दिनुपर्छ।
चुनाव भयो भने पनि ओलीलाई नै दिनुपर्छ,
फेरि भोटिङमा आयो
भएन भने पनि ओलीलाई काम गर्न दिनुपर्छ 5 वर्ष।
काम गर्न दिनुपर्छ 2 वर्ष।
तपाईँको कुरा त्यही हो।
हो, मेरो त कुरो त्यही हो। काम गर्ने मान्छेलाई काम गर्ने, जसले काम बुझेको छ, काम गरेको छ, जसले परिकल्पना गर्छ त्यही मान्छेले काम गर्नु सक्छ। जसको परिकल्पनै छैन यत्रो भङ्ग गराउनु हुन्थ्यो, यो आफ्नै दलले सघाउनु पर्थ्यो ओलीलाई। मेरो चाहिँ म सिधा सादा मान्छे बाबु, हुन त म पनि पञ्चायती व्यवस्थाका 5 पटक उनीहरू अहिलेका दलहरू, सङ्घात्मक दलहरू कालो पञ्चे भन्छन् हामीलाई। ए कालो पञ्चे भएदेखि एउटा मात्रै पञ्चेलाई कालो बनाउनु सक्यौ, घुस्या बनाउनु सकेन नि त बाबु। एउटा पञ्चायतमा काम गर्ने एउटा पञ्चेलाई पनि तँ घुस खायो तैँले, त यो भ्रष्टाचार हो।
यो भ्रष्टाचार भयो,
यसो गर्यो उसो गर्यो, एउटा प्रधानमन्त्रीको ढङ्ग ढाँचा देखाएर। अहिले त आमा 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 चप्पल हवाई चप्पल चड्काउनेले यत्र महल बनाएर गाडमा चढेर अगाडि दुई चारवटा गाडी पछाडि दुई चारवटा गाडी लाएर हिँड्छ, हामी त देख्दै छक्क पर्छौँ। भने यदि छ केही भनेदेखि ओलीलाई 2 वर्ष सघाउनुपर्छ र उसको परिकल्पना पूर्ण होला, छैन भनेर त नभनौँ होइन, ल्याउनु सक्छ।
यसको विकल्प छैन।
तर के भने साँचो हामीमा केही छ भनेदेखि देशको माया हामी गर्छौँ, जनताको माया हामी गर्छौँ, देशलाई केही हुनुपर्छ, जनतालाई केही हुनुपर्छ भने ओलीलाई अहिले सघाउनुपर्छ। कुरो त्यति।
हवस् आमा, समय दिनुभयो, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै।
ल, धेरै धेरै धन्यवाद, नमस्कार।